कुराहरू सुनौँ है। विशेष गरेर चाहिँ आज अब विवाह भएर जाँदै हुनुहुने सबिना थापा मगर यहाँले चाहिँ अब घरको तर्फबाट केही उपदेशहरू चाहिँ सुन्नुपर्ने हुन्छ। त भगवान बुद्धको समयकालमा त आफ्ना आमा बुबाहरूले अभिभावकहरूले सम्झाएर चाहिँ पठाउने चलन थियो, हैन? अब कुल गृहमा पुगिसकेपछि अब कसरी चाहिँ कुल गृहलाई चाहिँ चलाउनु पर्छ त, कसरी चाहिँ सुखमय दाम्पत्य जीवन चाहिँ बिताउनु पर्दछ त, हैन भनेर आफ्नो अभिभावकहरूले छोरी चेलीलाई सम्झाएर चाहिँ विदाई गर्ने त्यस्तो चलनहरू चाहिँ थियो। त यस्तो चलन अहिले मात्रै नभइकन भगवान बुद्धको समयकालमा चलिआएको परम्परा नै हो। त भगवान बुद्धको समयकालमा श्रावस्तीमा चाहिँ मृगार सेठ भन्ने एकजना महाजन थियो। त उनको छोरा पूर्णवर्धन भन्ने थियो। त पूर्णवर्धनको विवाहको समय आइपुग्दाखेरि आमा बुबाहरूले विवाहको लागि प्रस्ताव राख्दा छोराले मानेको थिएन रे। अनि त्यो बेलामा पूर्णवर्धनले कस्तो प्रस्ताव राखेको रहेछ भन्दाखेरि आमा बुबालाई त मैले चाहिँ अब पञ्चकल्याणले युक्त भएको स्त्री पायो भने म चाहिँ विवाह गर्छु भनेर आमा बुवालाई शर्त राखेछ। राख्दाखेरि ल अब यो पञ्चकल्याण भनेको के हो त, पञ्चकल्याणले युक्त चाहिँ स्त्री पाउँछ कि पाउँदैन भनेर 108 जना ब्राह्मणहरूलाई बोलायो। त्यो महाजन बोलाउँदाखेरि यस्तो स्त्री चाहिँ पाए बिहे गर्छु भन्छ छोराले, अब यस्तो पाउँछ कि पाउँदैन भन्दाखेरि त यो पाउन सक्छ भनेर भन्यो। त्यसो भए अब 8 जना ब्राह्मणहरूलाई पैसा दिएर त यस्तो स्त्री पायो भने, देखियो भने, कन्या भेट्यो भने पैसा दिएर चाहिँ प्रार्थना गर्नु, अनुरोध गर्नु, प्रस्ताव चाहिँ राख्नु र अनि त्यहाँबाट मेरो छोरालाई चाहिँ विवाह गरिदिनु पर्यो भनेर 8 जना ब्राह्मणहरूलाई पैसा दिएर पठाए। सारा गाउँ घुम्यो, कोही पनि भेटाएन। अनि त्यहाँबाट त त्यस बेलामा चाहिँ अर्कै नगरमा चाहिँ उत्सव थियो अरे, मेला। त मेलामा चाहिँ सबै घरबाट सबै कहिल्यै ननिस्कनेहरू पनि त्यो मेलाको रमाइलो हेर्नको लागि निस्कन्छन्। पक्कै पनि त्यहाँ चाहिँ हामीले देख्न सक्छौँ, भेटाउन सक्छौँ भनेर त्यो मेलामा गए। जाँदाखेरि अब घनघोर वर्षा भयो। वर्षा हुँदाखेरि अनि पार्टीमा पौवामा चाहिँ ओत लागेर बसे ती 8 जना ब्राह्मण।
हजुर।
अनि त्यहाँबाट त त्यसै बेलामा विशाखा भन्ने उपासिका, हैन, विशाखा महाउपासिका चाहिँ मेलाको लागि जाँदै गर्दा पानी पर्यो। पानी पर्दाखेरि अनि त्यहाँबाट त विशाखाको 500 साथी सङ्गीहरू पनि सँगै थिए। सबैजना दौडे रे पानी पर्यो भनेर सबैजना दौडे। अनि त्यहाँबाट विशाखा चाहिँ दौडेन रे, हैन, पानीले भिजे तापनि बिस्तारै हिँडेर पार्टीमा गएर ओत लागे। अनि त्यहाँबाट ती ब्राह्मणहरूले विचार गरेर कि ओहो, पञ्चकल्याणले युक्त त यी स्त्री चाहिँ हुनुपर्छ पक्कै पनि भनेर नजिकमा गएर अनि सोधे रे। सोधे, ए अब बहिनी भने, होइन, एउटा सम्बोधन गरे, तिमी चाहिँ किन नदौडेको, अरू सबै साथीहरू चाहिँ दौडे दौडी चाहिँ यहाँ ओत लाग्न आए भनेर सोधे।
जानु जानु।
सोद्धाखेरि अनि विशाखा उपासिकाले जवाब दिइन् कि
एकचोटि हामीले चढाइसक्यौँ। गुरु नपाकेको चिज नल्याएको भए यहाँ ल्याए हुन्छ, तर त्यो माथि उतै चढाइ जानु जानुहोस् यहीँबाट।
अब हामीहरू स्त्री जातिहरू दौडेको सुहाउँदैन भनेर चाहिँ विशाखाले जवाब दिइन्, हैन।
उतै उतै हजुर। उता यहाँ नि इतो नि जजाको अगाडि।
त किन भनेर भन्दाखेरि त त्यो दौडिँदाखेरि नसुहाउने कुराहरू छन् भनेर उहाँले चाहिँ विशाखा उपासिकाले प्रकट गरिन् कि के के दौडेको सुहाउँदैन भन्दा राजाको पोसाक लगाएर दौड्यो भने सुहाउँदैन रे। अनि अर्को कुरा फेरि राजाको हात्तीहरू पनि दौडेको अलङ्कारले युक्त भएर दौडेको सुहाउँदैन अरे। अनि प्रव्रज्या भेषधारी भिक्षुहरू पनि दौडेको सुहाउँदैन। अनि स्त्रीहरू पनि, छोरी चेलीहरू पनि दौडेको सुहाउँदैन भनेर त्यो विशाखा उपासिकाले चाहिँ ती ब्राह्मणहरूलाई जवाब दिए। अनि हेर्दाखेरि अनि सबै कुराहरू थाहा पाए रे ती 8 जना ब्राह्मणहरूले। अनि त्यहाँबाट त त्यो पञ्चकल्याण युक्त खोजेको, त पञ्चकल्याण युक्त भनेको चाहिँ के रहेछ भन्दाखेरि त अब विवाह गर्दा सबैले राम्रो छोरी चेली खोज्छ नि होइन, हरेक रूप रङ्गले पनि हरेक व्यवहारले पनि राम्रो छ कि छैन भनेर हेर्न खोज्छ। अनि त्यो पञ्चकल्याण भनेको चाहिँ के रहेछ भन्दा त केश कल्याण रे एक नम्बरमा। त केश कल्याण भनेको केश राम्रो कालो होइन, घुम्रिएको भनौँ न, अलिकति तल गएर फेरि माथि अलिकति घुम्रेर आउने, अब त्यो मात्रै नभए पनि कुलु कुलु परेको भन्ने रहेछ। अनि त्यसलाई चाहिँ केश कल्याण भनेर भन्दो रहेछ। अनि विशाखाको चाहिँ कपाल पनि त्यस्तै किसिमको थियो अरे। अनि अर्को चाहिँ मंस कल्याण भन्दो रहेछ, शरीर वर्णहरू अथवा राम्रो जिउढाल चाहिँ राम्रो परेको भनौँ न, कसिएको जिउढाल भएको अरे, त्यसलाई चाहिँ मंस कल्याण भनेर भन्दो रहेछ। अनि अर्को चाहिँ फेरि अस्थि कल्याण रे। अस्थि कल्याण भनेको दाँतहरू पनि टम्म मिलेको, सेतो शङ्ख जस्तै चम्किने भनौँ न, त्यस्तो दाँत भएको, त्यसलाई चाहिँ अस्थि कल्याण भनेर भन्दो रहेछ। अनि अर्को छवि कल्याण रे। छवि कल्याण भनेको चाहिँ कोमल रूप वर्ण भएको, मुहार जहिले पनि हँसिलो देखिराख्ने त्यस्तो रूप वर्ण भएको। अनि वयस्क कल्याण रे। वयस्क कल्याण भनेको चाहिँ अब जति अब बालबच्चा जन्म दिए तापनि भर्खरकै तरुनी देखिने भनौँ न, सधैँ भनौँ अब चाँडै वृद्ध नदेखिने भनौँ, त्यस्तो गुण भएको, त्यसलाई चाहिँ ती 5वटा गुण भएकोलाई पञ्चकल्याण भन्दो रहेछ। र ती कल्याणहरू पक्कै पनि विशाखामा चाहिँ छ जस्तो छ भनेर अनि उनीहरूले चाहिँ विवाहको प्रस्ताव राखे। पैसा दिएर, पैसा राखेर विवाहको प्रस्ताव राख्दाखेरि त्यो ए त्यस्तो हो भनेदेखि विवाहको प्रस्ताव राखेको हो भनेदेखि त्यसो भए मेरो घरमा चाहिँ खबर पठाउनु पर्छ भनेर घरमा चाहिँ खबर पठाए। खबर पठाइदिइसकेपछि धनञ्जय सेठको चाहिँ छोरी हो। अनि त्यहाँबाट त खबर सुन्ने बित्तिकै धनञ्जय सेठले पनि ए अब मेरो छोरीको चाहिँ विवाह गरिदिनु पर्ने भयो भनेर रथहरू पठाएर रथबाट चाहिँ घरमा ल्याएर अनि त्यहाँबाट त गहना बनाउन लगाएको थियो अरे। त्यो बेलामा गहना कस्तो भन्दा त महालता प्रसादन भन्ने गहना अरे, हिरा मोती सुन चाँदी जडित गरेर त्यो गहना बनाउन लगाएर अनि विवाह उत्सव चाहिँ आयोजना गरेको थियो।
बत्ती छ नि अहिले ल्याएर तेल थपिदिनुपर्छ त्यो बाटीलाई यसो लगाइदिएर। अहिले होइन, अहिले होइन,
त विवाह महोत्सव आयोजना गर्दाखेरि अनि त्यहाँबाट त विवाहको दिनमा विवाह भएर अब पठाउनु पर्यो होइन कुलगृहमा।
झन् त्यहाँ 15 मिनट पहिला मिलाएर
त्यो बेलामा 10वटा अर्थी चाहिँ सुनाउनु भएको थियो। त 10वटा अर्थी चाहिँ आफ्नो बुबाले अभिभावकले सुनाएर अर्थी उपदेश दिएर चाहिँ पठाएको थियो। त्यो अर्थी उपदेश के हो भन्दाखेरि एक नम्बरमा भित्रको आगो बाहिर लानुहुन्न भनेर अर्थी दिनुभयो अरे त्यो बेलामा। त भित्रको आगो बाहिर लानुहुन्न भनेको कहिलेकाहीँ अब कुलगृहमा होइन गृहस्थ जीवन चलाउने बेलामा अब कहिलेकाहीँ सानोतिनो ठाकठुक हुन्छ होइन, अब सानो मनमुटाव हुन्छ भनौँ न। त्यो मनमुटाव अथवा सानोतिनो अब घटनालाई बाहिर लगेर सुनाउनु हुन्न अरे, घरको झगडा बाहिर लगेर सुनाउनु हुन्न है छोरी भनेर सम्झाउनु भएको थियो।
हुँदैन
त्यस्तै गरेर अनि बाहिरको आगो भित्र ल्याउनु हुन्न भनेर सम्झाइन् फेरि दोस्रोमा। त बाहिरको आगो भित्र ल्याउनु हुन्न भनेको कहिलेकाहीँ बाहिर पनि हाम्रो के हुन्छ, मनमुटाव हुन्छ, झैझगडा हुन्छ, कहिलेकाहीँ बाजाबाज हुन्छ। त्यो बाहिरको झगडालाई लिएर घरमा झगडा गर्न नआउनु अथवा बाहिरको झगडा घरमा नल्याउनु भनेर अर्ती उपदेश चाहिँ दिनुभयो। अनि त्यस्तै गरेर दिनेलाई मात्र दिनुपर्छ है भनेर अर्ती उपदेश दिनुभयो। फेरि अर्को तेस्रो नम्बरमा दिनेलाई भनेको कसैले ऋण माग्छ होइन, है मलाई चाहिँ 2-4 दिनको लागि ऋण देऊ न भनेर ऋण लियो तर फिर्ता गर्दैन, खालि लान्छ मात्रै फिर्ता गर्दैन भने त्यस्तोलाई पनि नदिनु रे। हेर्नुहोस् है, अब व्यवहार चलाउनलाई सिकाएको नि होइन। अब दिँदैन भने त फेरि हामीले फिर्ता गर्दैन भने त दिएको दिए गरेर पनि साध्य छ त, सम्भव छैन होइन।
छैन भन्दै।
अब लान्छ मात्रै फिर्ता गर्दैन भने त्यस्तोलाई पनि नदिनु रे। अर्को फेरि दिनेलाई मात्र दिनुपर्छ रे। अब ऋण माग्यो, ऋण लग्यो, समयमै दिन्छ, फिर्ता गर्छ भने त्यस्तोलाई फेरि दिन पनि जान्नुपर्छ, दिनुपर्छ है भनेर सम्झाउनु। अनि अर्को चाहिँ दिनेलाई पनि नदिनेलाई पनि रे, दुवैलाई दिनुपर्छ रे।
भनेको चाहिँ कस्तो हो भन्दा दिने पनि नदिने पनि भनेको जस्तै साधु सन्तहरू आउँछन् कहिलेकाहीँ हाम्रो कुलगृहमा हैन, साधु सन्तहरू भिक्षुहरू आउँदाखेरि उनीहरूले अब दिन्छन् त केही केही दिँदैनन्, पछि फिर्ता गर्छन् भन्ने पनि छ त फेरि छैन। त्यस्ताहरूलाई चाहिँ एक मुठी दुई मुठी जति सकिन्छ नि हैन, एक मुठी भए तापनि आफ्नो गछि अनुसारले दान पुण्यहरू गर्न जान्नुपर्छ है भनेर सिकाएको थियो। अनि त्यस्तै गरेर राम्ररी बस्न जान्नुपर्छ अरे। अब कुलगृहमा पुगिसकेपछि राम्ररी बस्न जान्नुपर्छ है छोरी भनेर सम्झाएको थियो। त राम्ररी बस्न जान्नुपर्छ है भनेको तात्पर्य चाहिँ के रहेछ भन्दाखेरि आफूभन्दा ज्येष्ठ भनौँ न हैन, मान्नुपर्ने गण्यमान्यहरू सासू ससुरा जेठानहरू हुन्छन् हैन, आफ्नै श्रीमान पनि हुन्छन्, उहाँहरूलाई उठेर सत्कार गर्ने हैन, इज्जत राख्ने हैन। त उहाँहरू उभिराख्नु भएको छ, आफू चाहिँ बसिराख्ने होइन अरे हैन। सासू ससुराहरू उभिराख्नु भएको अवस्थामा आफू पनि उठिदिनुपर्छ। त्यसरी चाहिँ उहाँहरूको इज्जत राख्नको लागि सिक्नुपर्छ है छोरी भनेर के गर्नुभयो, सम्झाउनु भएको थियो। अनि त्यस्तै गरेर राम्ररी परिभोग रे खाना जान्नुपर्छ अरे। अब खाना जान्नुपर्छ भनेको चाहिँ परिभोग गर्न जान्नुपर्दछ भनेको चाहिँ के रहेछ भन्दाखेरि त आफ्नो कुलगृहमा गइसकेपछि आफूले खाना पकाएर पहिला सासू ससुरा श्रीमानहरूलाई हैन, आफूभन्दा गण्यमान्यहरूलाई भोजन टक्राएर सकिसकेपछि बल्ल आफूले खानुपर्छ अरे। ल हेर्नुहोस् है हैन, त्यस्तै गरेर त्यसलाई चाहिँ के भनेको रहेछ, खाना जान्नुपर्छ है छोरी भनेर भनेको रहेछ, त्यसरी उपदेश दिएको रहेछ। त अर्को फेरि राम्ररी अब सुखपूर्वक निदाउनु पर्छ है भनेर अर्ती उपदेश दियो। त सुखपूर्वक निदाउनु पर्छ भनेको तात्पर्य चाहिँ के हो भन्दा अब भोजनहरू खुवाइसकेपछि हैन, अनि सासू ससुराहरू श्रीमानहरू जब विश्राम गर्न जानुहुन्छ तब मात्रै आफू विश्राम गर्नुपर्छ र बिहान फेरि सासू ससुराहरू उठ्नुभन्दा पनि पहिला हैन आफू अगाडि उठेर घरको कामहरू गर्नुपर्छ अरे। ल हेर्नुहोस् त हैन, यसरी चाहिँ कुलगृहमा गइसकेपछि आफू चलाख हुनुपर्छ हैन, आफू चाहिँ अल्छी नभएर जाँगरिलो भएर बस्नुपर्छ है छोरी भनेर यसरी चाहिँ अर्ती उपदेश दिएको थियो। अनि फेरि अर्को चाहिँ आगोको बिचमा छु है भनेर जान्नुपर्छ अरे। त आगोको बिचमा छु भनेर जान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सासू ससुरा हैन, अब हुन्छ नि हैन, आफूभन्दा ज्येष्ठहरू गण्यमान्यहरू, उहाँहरू भनेको हामीले मान्नुपर्ने। अलिकति केही भयो भने पनि आफूलाई के हुने, आफूबाट गल्ती भयो भने आफूलाई चाहिँ दोष थोपर्ने अथवा आफूलाई आगोले पोले जस्तै पोल्ने भनौँ न हैन। जस्तै म आगोको बिचमा छु है भनेर सासू ससुराहरूलाई आफूले सक्दो इज्जत राख्नुपर्छ अरे, आफूले गर्नुपर्ने कर्तव्यहरूलाई पुरा गर्नुपर्छ अरे। हेर्नु, अनि अर्को चाहिँ कुलदेवताहरूलाई सेवा सत्कार वन्दना गर्नुपर्छ अरे। त कुलदेवताहरू अतिथि देवो भव भन्छ नि हैन, अतिथिहरूलाई देवता समान मान्ने चलन। त त्यो अतिथिहरू आउँदाखेरि आफ्नो माइती पक्षको पनि आउँछन्, अब घर पक्षको पनि अतिथिहरू पाहुनाहरू आउँछन्। त आउँदाखेरि अब यो मेरो माइती पक्षको, मेरो यो चाहिँ घर पक्ष भनेर त्यसलाई छुट्याएर होइन कि सबैलाई समान समान व्यवहार गरेर आफ्नो माइतीको पनि इष्टमित्र राख्ने हैन, घरतर्फको इष्टमित्रलाई पनि राख्न जान्नुपर्छ है छोरी भनेर सम्झाएर चाहिँ यसरी 10 अर्तीहरू दिएर पठाएको थियो। यसरी अर्ती दिएर पठाउने चलन थियो। त यसरी नै अब आज यहाँ सुश्री हैन, अब सुपुत्री अब सबिना थापा मगर ज्यू आजको यस शुभ दिनमा हैन विवाह मङ्गल भएर आफ्नो कुल घरमा जाँदै हुनुहुन्छ। त कुल घरमा जाँदाखेरि यस्ता प्रकारका 10 अर्तीहरू हैन अब लाई जानेर बुझेर आफ्नो दाम्पत्य जीवनलाई सुखमय बनाउनुहोस्, शान्तिमय बनाउनुहोस् हैन भनेर शुभकामना पनि टक्राउन चाहन्छु। त यसरी भगवान बुद्धको समयकालमा 10 अर्तीहरू दिएर पठाउने चलन थियो र गृहस्थ जीवनलाई सुखमय बनाउँथ्यो, शान्तिमय चाहिँ बनाउँथ्यो। त त्यो कारणले आजको यस शुभ मङ्गल विवाह कार्यमा त यसरी यहाँहरू आफन्तजनहरू पनि सहभागी हुनुभएर अघिदेखि पञ्चशील बुद्ध पूजा, परित्राण पाठ, त्यस्तै गरेर अहिले छोटो अर्थी 10 अर्थी उपदेशहरू पनि श्रवण गर्नुभयो। त यसरी श्रवण गरिएको कुशल पुण्यको आनुभावद्वारा आज विवाह बन्धनमा बाँधिन लाग्नु भएको सुश्री सबिना थापा मगर को आफ्नो दाम्पत्य जीवन सुखमय होस्, शान्तिमय होस् र सम्पूर्ण सपरिवारहरूमा पनि सुख शान्ति समृद्धिले बास गर्नुहोस् भन्ने कामनासहित यो छोटो ओभार यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।
साधु, साधु, साधु।